सबैमा जय श्री राधे। दर्शकबिन, अहिले यो अत्यन्तै एउटा गुरुले भन्नुभएको भिडियो अत्यन्तै भाइरल भइरहेको छ। सायद हजुरहरूले पनि हेर्नुभएको होला। मलाई पनि धेरै भक्तहरूले पठाउनु भएको छ, गुरु यो कुरो के हो त भनेर। जो भिडियो यानि कि जुन भिडियोमा यी गुरुले भनिरहनु भएको छ कसैले पनि शिर ढाकेर पूजा गर्नु हुँदैन भन्ने भिडियो अत्यन्तै भाइरल भएको छ। आउनुहोस् हजुरहरू पनि यो भिडियोलाई एकछिन श्रवण गर्नुहोला।
पूजा गर्दाखेरि टाउको छोप्नु हुँदैन, आरती गर्दा टाउको छोप्नु हुँदैन, भोजन गर्दा टाउको छोप्नु हुँदैन। नारी होस् अथवा पुरुष होस्, श्राद्ध, आरती, बिहानको नित्यकर्म, पूजा, सेवा, जप, सन्ध्यावन्दन, देव पितृ आदि गरेको कर्म यदि टाउको छोपेर गरिन्छ भने त्यो पिशाचले गर्ने कर्म हो, मानवले हुँदै होइन। हजुरहरू जब आरती गर्ने बेला हुन्छ, पूजा गर्ने बेला हुन्छ, केही रुमाल छ भएन भने साडी पनि लगाएर टाउका किन हाल्नुहुन्छ? कहाँ छ साडीले टाउको छोपेर, रुमालले टाउको छोपेर पूजा गर्ने प्रमाण दिनु त मलाई। जसले जे भन्यो त्यही गरिदिने, प्रमाणसँग काम गर्नुपर्छ। बिना प्रमाण हावाका भरमा कसैले केही भन्यो भने त्यसको पछाडि लाग्नु हुँदैन। और मसँग प्रमाण छ, नारी वा पुरुषो वापि शिरो वस्त्रेण वेष्टयत देव पित्र्यादि सत्कर्म पैशाच्यम कथ्यते बुधै। श्लोक मसँग छ, लेखेर लानु होला। जहाँ तपाईँलाई गुरुजीले आरती गर्ने बेलामा दिदी टाउको छोपेर भन्नुहुन्छ नि, यो श्लोकको अर्थ लगाइदिनुहोस् गुरुजी भनेर श्लोक पक्राइदिइहाल्नुहोस्।
अब हजुरहरूले हेरिहाल्नुभयो, यो भिडियो हेरि पनि रहनु भएको छ हजुरहरूले। अब दर्शकबिन, म के भन्न चाहन्छु भने शास्त्र एउटा मात्रै हुँदैनन्। नीतिशास्त्रले एउटा कुरा भन्छ हैन, गरुड पुराणले एउटा कुरा भन्दछन्, भागवतले एउटा, देवी भागवतको, महाभारतको, कर्मकाण्ड प्रदीपको, हरेक शास्त्रको हरेक कुराहरू हुन्छन्। हजुरहरूलाई पनि थाहा नै छ। जस प्रकारले उहाँ गुरुले भनिरहनु भएको छ, शिरलाई ढाकेर कहिले पनि पूजा गर्नु हुँदैन। म भन्छु, ए गुरुजी, कुनै पनि कुरा बोल्नुभन्दा पूर्व धेरैवटा कुराहरू विचार गर्नुपर्छ। जस प्रकारले भगवानले हामीलाई मुख एउटा दिनुभएको छ र कान दुईवटा दिनुभएको छ धेरै सुन्नको लागि, आँखा दुईटा दिनुभएको छ धेरै हेर्नको लागि। अब म यहाँ हजुरहरू समक्ष केही श्लोकहरू हजुरहरूलाई प्रस्तुत गर्न गइरहेको छु। जुन श्लोकमा के भनिएको छ यसको अर्थ विद्वान गुरुहरूले आफैले पनि लगाउनु होला र हजुरहरूलाई म पनि यहाँ प्रस्तुत गर्नेछु कि यहाँ भनिएको छ, महाभारतको अनुशासन पर्वमा बताइएको छ, शिरम आच्छाद्य यो देवान पूजयत भक्ति संयुत स सर्वान काम लाभस्य लभते नात्र संशय। भन्नुको मतलब महाभारतको अनुशासन पर्वमा भन्नुको मतलब के भनेको छ भने शिरान यानि कि जसले चाहिँ शिरम आच्छाद्य यो देवान, जसले चाहिँ शिरलाई ढाकेर देव कर्म गर्दछ भने, देव पूजा गर्दछन् भने उसले अवश्य नै फल ससर्वान यानि कि सम्पूर्ण कर्महरूको फल काम लाभस्य लभते नात्र संशय, उसले सम्पूर्ण कामना सहित गरेका कर्महरूको फल प्राप्त गर्दछ भनेर यहाँनिर बताउनु भएको छ। त्यसैगरी याज्ञवल्क्य स्मृतिमा पनि बताइएको छ, के छ भनेदेखि नावृत्य शिरसा विप्रो नकुर्वीत कदाचनः अवाच्यम दर्शयेच्चैव सपापम प्रतिपद्यते। भन्नुको मतलब के छ भनेदेखि शिर नढाकी धार्मिक कर्म गर्नाले अपवित्रता देखिन्छ र पाप लाग्छ, त्यसैले शिर ढाक्न अनिवार्य रहेको छ भनेर यहाँ बताइएको छ याज्ञवल्क्य स्मृतिमा। त्यसैगरी देवी भागवतको सुन्नुहोस्। देवी भागवतमा बताइएको छ, अवकुण्ठित शीर्षो य देव शास्त्रेषु पालयत कर्म सिद्धि भवेत् तस्य ब्रह्मलोके महीयते। भन्नुको मतलब शिर नढाकी शास्त्रीय आचार पालना गर्दा कर्मको सिद्धि अवरुद्ध हुन्छ। शिर नढाकी गर्दाखेरि कर्मको सिद्धिमा अवरुद्ध यानि कि बाधा अर्चन हुन्छ। अनि भन्नुहुन्छ कि त्यस कारणले गर्दाखेरि शिर ढाक्नेको कर्म सफल भई ब्रह्मलोकसम्म प्राप्त हुन्छ भनेर यहाँनिर ब्रह्मलोके महीयते भनेर बताइएको छ। त्यसैगरी कर्मकाण्ड प्रदीपको पनि एउटा श्लोक सुन्नुहोस् हजुरले। शुद्ध वस्त्रम, शुद्ध वस्त्र लगाएर समासाद्य शिर ढाकेर अनि शिरसा संयत सुधि आचमनम, आचमन सहित समाचार्य संकल्प विधिना चरेत, संकल्प सहित कर्म गर्नु पर्दछ। यानि कि शुद्ध वस्त्रले शिर छोपेर शास्त्रीय विधि अनुसार आचमन गरी संकल्प गरेपछि मात्र पूजा कर्म सुरु गर्नु पर्दछ भनेर यहाँ बताइएको छ कर्मकाण्ड प्रदीपमा। यी केही 4-5 वटा श्लोकहरू मैले हजुरहरू समक्ष प्रस्तुत गरेँ। दर्शकबिन, कुनै पनि कुराको निचोडमा जानुभन्दा पूर्व अरू कुराबाट मलाई खण्डित गर्ने कुरा अन्य छ कि छैन भनेर पनि विचार गर्नुपर्छ भन्ने सल्लाह सुझाव दिँदै भिडियोलाई हजुरहरू समक्ष प्रस्तुत गर्न चाहन्छु कि कसैले पनि शिर नढाकिकन कर्म गर्नुहुन्छ भने अवश्य पनि विचार गर्नुहोला। शिर नढाकी हामीले यसो विचार गर्दाखेरि पनि शिर छोरी मान्छेहरूले शिर ढाक्नुको कारण किन त भनेदेखि कपालहरू लामो हुन्छन्, कपाल झर्लान्, भगवानलाई कपाल हाम्रो कपाल पर्नु भनेको, खानपिनमा कपाल पर्नु भनेको त्यो भनेको नराम्रो मानिन्छ। शास्त्रले त अझ भन्छ खानपिनमा कपाल पर्यो भने त्यो नखानु, त्यो भनेको अत्यन्तै निन्दित खाना हो, निन्दित भोजन हो पनि भन्दछ। र भगवानलाई पनि यदि कपाल हाम्रो पर्छ भने यो पनि नराम्रो मानिन्छ। त्यस कारणले पनि हामीले यो दृष्टिले पनि शिर ढाक्न आवश्यक पर्दछ र छोरा मान्छेले शिखा बाँध्नु पर्दछ। छोरा मान्छेले नढाक्दा पनि हुन्छ, यसमा दोष लाग्दैन। छोरी मान्छेले शिर ढाक्नु पर्दछ भनेर बताइएका यिनै कुराहरू हजुरहरू समक्ष प्रस्तुत गरेँ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, नराम्रा कमेन्ट हजुरले म्यासेजमा अवश्य पनि गर्नुहोला भन्दै जय श्री राधे, जय श्री श्याम।